तपाईँ जस्तो पोखरा कतातिर ठ्याक्कै?
मेरो लाहाचोक, कास्की लाहाचोक, हेम्जापारी।
लाहाचोक त्यो हेम्जापारी, त्यो एरिया चाहिँ सिङ्गर जन्माउने ठाउँ हो क्या? जस्तो समिछ्या अधिकारी, बाउछोरी भन्नुभयो।
आहा, समिछ्या अधिकारी छोरी, बाउ छोरी भतिजी मेरो आफ्नो अङ्कल। हामीलाई मलाई खास गरी दोहोरी साँझमा भन्दा अगाडिबाट अलिकति दोहोरी गीत यस्तो हुँदो रहेछ, यसरी गाउँदो रहेछ भन्ने जे भए पनि अनुभव भएको देखेको क्या, लाइभ गाएको देखेको पहिलोचोटि मेरो आफ्नो अङ्कल श्रीराम अधिकारी अहिले इन्द्रेणीमा नै हुनुहुन्छ है, भाइरल पनि होइन, उहाँ चाहिँ गाउनुहुन्छ दोहोरी खत्रै।
वाद्यवादनमा हुनुहुन्छ।
उहाँलाई नेपालको हरेक पुरुषोत्तम नेउपाने दाई, प्रजापति पराजुल दाईदेखि लिएर नेपालको सबैभन्दा टप मोस्ट लोकदोहोरी क्षेत्रको गायक गायक जो चर्चित हुनुहुन्छ नि, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ क्या मेरो अङ्कललाई।
ओके,
उहाँ कलाको खानी हो, जस्ट उहाँले त्यसरी फ्ल्यास पपुलर नभए छुट्टै कुरा, भजनको किङ हो खास।
अगाडि आउनु भएन।
भजन यति राम्रो बनाउनुहुन्छ होइन, मलाई उहाँसँग भजनमा सहकार्य गर्नु मन छ, त्यो माहौल मिलेको छैन। आफ्नै घरमा त्यत्र फुलहरू हुनुहुन्छ, त्यस्तो ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ, आफै गरेको छैन सहकार्य।
अङ्कल त्यस्तो हुनुभयो, छोरी उस्तो।
छोरी त्यो बाबा एकदमै राम्रो, त्यो ठाउँमा लगभग लगभग 50%ले गीत गाउँछन् त्यहाँ हाम्रो गाउँमा।
है,
कला त्यो सबै बवाल गाउने क्या, सबै खतरा गाउने।
अङ्कलसँग त गाउँ भएन, तर छोरीसँग त गीतहरू छ होला।
छोरीसँग गीत गाएको छु।
त्यो एउटा अस्ति भर्खर आएको कुन गीत थियो नि, त्यो समीक्षाको जस्तो कमब्याकै जस्तो भएको एउटा कुन गीत थियो, अर्को गीत थियो, चन्द्रमावाला।
म चन्द्रमा हुँ, म चन्द्रमा हुँ अवश्य दाग छ मसँग। आखा छोरीले पनि एकदम खुसी भएर गाएको थियो। त्यो अर्कै टाइपको प्याटर्नको गीत थियो नि त, गजल गजल टाइपको, प्योर लोकदोहोरी अनि सिम्पल आधुनिकहरू भनौँ न, म सिम्पल भन्नाले सुगम सङ्गीत क्या गाइरहेको मान्छे, अलिकति गजल गजल प्याटर्नमा सरगमहरू राखेर यसो बनाएको थियो, खुसी भएर गाएको थियो।
तपाईँ कम्पोजहरू त पहिलेदेखि नै गर्नुहुन्थ्यो होइन? मेन गाउन।
मेरो बानी मैले भनेँ नि, बाटोमा हिँड्दाखेरि मैले केही गीत बनाएँ नि कम्पोजसहित बनाउँथेँ क्या। मलाई नयाँ नयाँ कसरी I don't know कसरी फुर्थ्यो, कहाँ कसको मेरो अनकन्सियस माइन्डमा कहाँको कुन लय बसेको थियो, मेबी कुनै लयसँग म्याच हुन्थ्यो होला, तर मलाई थाहा हुन्थेन कुन गीतसँग म्याच हुन्थ्यो, तर मैले आफ्नै तरिकाले कम्पोज गर्थेँ। पछि सिक्दै गएँ, म्याच हुनु हुँदैन अरू गीतसँग भन्ने हुन्थ्यो। अनि कसै कसै गरी आफ्नोपन निकाल्नुपर्छ भन्दै सिक्दै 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 म्युजिक क्लास जोइन हुँदै गर्दै पछि निखार त आयो। पहिल्यैदेखि म शब्द लेख्ने कम्पोज गर्ने गर्थेँ। मैले आफै शब्द लेख्दै कम्पोज गरेको गीत नै अन्नपूर्ण अवार्डमा पोखरेली उदयमान प्रतिभा भनेर जितेको थिएँ कि मैले आफैले शब्द लेखेँ, आफै कम्पोज गरेर आफैले गाएको पहिल्यैबाट।
आफूले गाएको, ओके।
मलाई अब कम्पोजको त कुरा गर्दाखेरि पोखरामा म मदरल्यान्ड बोर्डिङ स्कुलमा पढ्दाखेरि पहिलो कम्पिटिसन जो चाहिँ मैले फेस गरेको बालगीत प्रतियोगितामा, त्यसमा पनि मलाई मिस केशव शर्मा मिसले त्यो गीत पनि मेरो खास पहिलो रेकर्ड त्यही गीत हो क्या, उस्तै आँखा उस्तै भाका एउटै नाताका साना ठुला छैन हामी एउटै जातका भन्ने गीत लेखेर ल सिडी बाबु यो गीत यो लिएर म्युजिक रुम छ नि रुम नम्बर 3 मा त्यहाँ जानु, लय बनाएर पर्सि पचभैयामा लेखनाथ त्यहाँ गएर तपाईँले गाउनुपर्छ।
कम्पोज गर्नु।
मैले के म फेरि त्यो सरहरूले क्वेसन सोधेन डराउने मान्छे, म्याडमले त्यसो भन्दाखेरि म त कम्पोज गर्न सक्दिनँ पनि भन्न सकिनँ, हुन्छ पनि भन्न सकिनँ भनेर लिएर गएँ। ममा यति जिम्मेवारी, त्यहाँबाट त्यो मेरो दुईवटा भर्याङ ओर्लिएर म्युजिक क्लास जहाँ म्युजिक रुममा गएर एक्लै बस्नुपर्ने थियो, मलाई यति गाह्रो भएको थियो कि त्यो के बनाउनु भनेर, तर गएर मैले 5 मिनटमा कम्पोज गरेँ, मलाई छक पऱ्यो। उस्तै आँखा उस्तै भाका एउटै नाताका साना ठुला छैनौँ हामी एउटै जातका भनेर बनाइहालेँ। अब भनौँ त बनाएँ, बिट के हो थाहा छैन है, लय त बनाएँ, बाजा पनि चाहियो।
बाजा पनि चाहियो।
त्यसपछि मैले केस सर हुनुहुन्थ्यो, केस भन्ने सर ले शब्द लेख्ने केसु शर्मा, केस सर हुनुहुन्थ्यो एकजना सर, अनि उहाँ आउनुभयो, के सर प्रोग्रामको लागि बनायो ल बखत हुन्छ सर, मलाई नि चाहियो त मादलमा उहाँले सिकाइदिनु, उहाँ आफै हार्मोनियम बसेर र मादलमा सिकाइदिनुहुन्थ्यो कि हार्मोनियम पहिला लिनुभयो, ए यसमा यो बिट हुँदो रहेछ भनेर उहाँले बिटमा बनाएँ मैले, बिटमा इजी भयो हो, त्यसरी गरेँ मैले। पहिलो गीत नै मैले म आफै फेस गरेको पहिलो बालगीत प्रतियोगिताको आफै कम्पोज गरेँ, त्यो पछि रेकर्ड पनि भयो।
नाइस नाइस। जस्तो अनि अहिलेको पुस्तामा चाहिँ तपाईँको अलिकति बढी पपुलर भएको सायद दुरी भन्ने होला, जुन दरबारमा सबसे सुन्नै नचाहने गीत
दुरी मजबुरी सुन त्यस्तो बनाइयो हामीले।
त्यस्तो बनाइयो, तर एकदमै मिठो लागेको गीत हो मलाई दुरी चाहिँ।
त्यो पनि त्यो भनेको त्यो मेरो लाइफमा हरेक कुराहरू आफै भइरहेछ कि मलाई त्यस्तो लाग्छ, जे पनि भएछ नि त्यो मैले गर्न मन लाग्ने, तर त्यस्तो एक्सपेक्ट नगरेको राम्रो भइदिइरहेको छ।
त्यो कसरी सिर्जना भएको थियो?
जस्तो त्यो पनि लेख्न त मैले शब्दहरू मेरो मिसेस बिरामी हुँदाखेरि एक दुईवटा शब्दहरू त्यो बुनेको थिएँ कि दुरी मजबुरी नबढाउन, तर त्यो गीतमा गएर पछि फिट गरे हो पछि। अनि डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट ऊ दाइ यस्तो यस्तो कथा छ यस्तो गीत चाहियो भनेपछि ए एउटा गीत यस्तो थियो यार भनेर मैले त्यो ठ्याक्क घरमा गएर खोजेर दुरी नबढाउन मजबुरी नदेखाउन भन्ने लेखाएको थिएँ। त्यसलाई अनि मैले त्यसलाई पछि लेखेँ क्या, पछि अन्तराहरू त्यो बनाएको।
अनि त्यो ट्र्याक जुन चाहिँ बाहिर त्यो लिएर आएको थियो कि भाइले, त्यो दुरी मजबुत ट्र्याक लिएर आएको, एनएक्समसको हाम्रो अभिजङ छेत्री भन्ने भाइ हुनुहुन्छ, त्यो ट्र्याक लिएर आएर यसमा गीत बनाउनु पऱ्यो, मैले लिइसकेँ दाइ स्वामित्व, भिडियो बनाउनु पऱ्यो भनेपछि मैले त्यसपछि गीत बनाएको। खास त के भनेको थिएँ भने त्यो ट्र्याक बनाएको थियो कि त्यो ट्र्याक बनाउने भाइले के भनेछ भने यसो गरौँ न, अब त्यस्तो पपुलर नेपाल आइडल निशान भट्टराई भाइ भोइसमा आउनु कारण पनि ती पनि छन् फेरि है।
पहिला ट्र्याक अनि बल्ल गीत बनायो।
कस्तो फिल भयो भने भोइसमा आउनु कारण किन आउनु भन्ने अहिले प्रश्न आएको थियो। त्यो ट्र्याक लिएर आयो भाइले, शिशिर श्रेष्ठ भाइले, दाइ यसमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँले मलाई कम्पोजरको रूपमा मात्रै लियो क्या त्यो भाइले, यसो गर्नु पर्यो दाइ, एउटा शब्द लेख्न लाउनु पऱ्यो कसैलाई, अनि तपाईँ कम्पोज गर्नु, निशान भट्टराईलाई गाउनु दिने कुरो छ। निशान भट्टराई भाइले त गाउनु दिने कुरो छ, यो गीतमा त यार भाइ यार खोके पनि हिट हुन्छ यो ट्र्याकमा होइन, तर यसलाई यही गीत अनुसारकै बनाएर म आफ्नै मेरो एउटा शब्द छ बनाएर मै गाउँछु, मै कम्पोज गर्छु, मै खर्च गर्छु, ल ट्र्याकमा जे जे खर्च लाग्छ सिधै भने मैले। मलाई थाहा थियो गीतले मेरो कमब्याक गराउँछन्।
चल चल।
सो कमब्याक हो कि मेरो मिसेस बिरामी भएर म दुई वर्ष भोइस अफ नेपालबाट जितेपछि पनि म स्ट्रगल चलिरहेको थियो, म गीत निकालेको थिइनँ, मेरो मिसेस बिरामी हुनुभएको थियो र मलाई चाहिएको थियो कमब्याक होइन।
स्ट्रगल चलिरहेको थियो अर्को।
त्यसपछि मैले बनाएँ, अनि त्यो आफै खर्च के के लाग्छ खर्चहरू बनाएँ, अनि त्यतिखेर फिल भएको थियो कि अनि हो होइन, पहिल्यैबाट त्यो फिलहरू के भएको थिएन, अझै पनि भोइस अफ नेपाल जित्दा पनि मलाई अझै मैले गाउने भन्दैनन् होइन, त्यस्तो थियो। पहिला अब त्यत्रो गीतहरू गर्दाखेरि कसैले पनि फर इक्जाम्पल त्यस्तो प्रोफेसनली गाउनु बोलाउने अथवा के आफ्नै काम मात्रै गरिरहेको थिएँ, अनि त्यो भएर त्यस्ता कुराले गर्दा मलाई जान मन भएको क्या भोइसमा बुढिस।
सोच्या हुँदैन। फेस चिनाउनु पर्छ भन्ने भयो।
म अझै पनि अझै
किन सिङ्गरहरू त पछाडि बसेको हुन्छ नि त, अनुहार देखिया हुँदैन, अनुहार चिन्नु जरुरी छ।
अनि कम्पोजमा लागिरहेको थिएँ, कम्पोजरको रूपमा धेरैले मलाई हेर्न थालिसकेका थिए, अनि भोइसमा गएर मैले एकचोटि चान्स त लिनुपर्छ बुढी जाउँ है भनेर गएको क्या भोइसमा। अनि त्यसपछि अझ भोइसमा गइसकेपछि पनि कमब्याक गर्न गाह्रो भयो थियो, त्यो गीतले गरायो होइन। त्यसपछि त्यही भाइसँग मलाई कस्तो ट्युनिङ मिल्यो, अविरल माया कोसेली बनाएँ।
त्यो पनि हिट भयो।
अविरल माया कोसेली पनि फेरि कस्तो भने त्यो गीतको कम्पोज तिनवटा गरेको थिएँ, गीतकार बहिनीलाई त्यो कम्पोजै मन नपऱ्यो सुरुमा। त्यो कम्पोज मलाई फर्स्ट आएको कम्पोज मलाई फिल हुन्छ क्या, फर्स्ट जुनसुकै कम्पोज आओस्, जस्तो गीतकारहरूले मन नपराए पनि मलाई के फिल हुन्छ भने अरेन्जरसँग बसेपछि मैले यसलाई बबल बनाउन सक्छु, त्यो बिट अनुसार त्यसको त्यो टेस्ट आइदिन्छ क्या।
बनाउनु सक्छ।
अनि त्यो भएर मैले त्यो कम्पोजबाट यस्तो पनि हुन्छ, स्याड गीतमा दाइ भयो भने अलिक स्याड बनाउनु न भनेपछि तिनवटा कम्पोज गरेँ। अनि लास्टमा मैले त्यसलाई पनि अलिकति अगाडि अविरल भन्ने स्याड बनाएँ क्या, पहिला त्यो गरेको थिएन, आलाप टाइपको बनाए, बहिनी मलाई त यही मन परेछ, प्लिज यो गरौँ न बरु तिमीले, उसले 40,000 पठाएको, 40,000 म त्यो भाइले 50,000 लिने भाइ भइसकेको थियो त्यो एनएक्समसको एरेन्जमेन्टमा, बरु त्यो भाइलाई रिक्वेस्ट, भाइ हेर 40 आएको छ यतिमै गरिदियो, अरू मलाई कम्पोजको मेरो भोकलको मेरो केही चाहिएन, यो गीत चाहिँ राम्रो चल्छ जस्तो लाग्छ, मैले च्यालेन्ज लिएछु त्यो गीतकार बहिनीसँग भनेर बनाएको, लास्टमा राम्रो भइदिरहेको थियो त्यो भाइसँग।
केही चाहिएन।
त्यो त्यसपछि राजकुमार दाइसँग सिकारी भन्ने गाएँ, राम्रो हुँदै गयो। त्यसपछि
त्यस पछाडि ब्याक टु ब्याक गीत चल्यो, एक्कासी कमेडीमा चलियो।
चलियो। अब यो दिन चलिरहेको छ क्या, अब कमेडीमा चलियो मात्रै र अहिले अब मलाई विशेष हङकङमा कमेडीको लागि बोलाएको छ।
तपाईँ र मिस पपी जाँदै हुनुहुन्छ।
अब भनेपछि कस्तो भयो होला, यो कस्तो चेन्ज भयो क्या, सिङ्गर मान्छेलाई अब पहिलोचोटि टाइटल हाँस्य कलाकार भनेर पोस्टरमा हालिरहेको छ।
तपाईँको यो कस्तो लाग्यो त्यो देख्दा?
अचम्म मलाई खुसी पनि लाग्यो त्यो। अचम्म मैले म पोजिटिभ हरेक कुरा पोजिटिभ लिनुपर्छ भने पोजिटिभ के लिएँ भने म कमेडी दरबारमा मलाई रुचाइएको रहेछ ल, यत्रो ट्याग दिने उनीहरूले पनि त कहाँ भने तिनीहरूले ट्याग यदि उहाँहरूले दिनुहुन्छ भने यो कमन पब्लिकबाट आएको ट्याग हो नि त होइन। क्रिटिक्सहरूले त मलाई मान्दैन, मान्नु पनि मिल्दैन, मलाई मान्नै मिल्दैन, कमेडी नै होइन, म बिल्डअप दिने एउटा जरिया हो, प्रोप्स हो क्या, प्रजाति हो, म प्रप्स हो क्या कमेडीको, म एउटा प्रप्स टाइपको हो, जिउँदो प्रप्स हो।
प्रजाति हो।